जुन कडा परिश्रम गरे बापत चाहिँ तपाईँ हामीले कति चाहिँ तपाईँ हामी सफल बन्न सकिन्छ त भन्ने कुरा यहाँ मैले देखाउन खोजेको छु, जसको मतलब हुन्छ हार्डवर्क। हार्डवर्क यदि तपाईँ हामीले जीवनमा जति नै हार्डवर्क गरे पनि या जति नै कडा परिश्रम गरे पनि, जति नै मेहनत गरे पनि तपाईँ हामीले कति प्रतिशत तपाईँ हामी सफलता बन्न सकिन्छ या सफलताको बाटोमा जान सकिन्छ भन्ने कुरा मैले यहाँ देखाइरहेको छु। हार्डवर्कबाट हामीले कति प्रतिशत सफलता प्राप्त गर्न सकिन्छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, जिन्दगीमा यदि तपाईँ कडा परिश्रम या हार्डवर्क गर्नुहुन्छ भने पनि तपाईँ हामी चाहिँ 98% मात्रै सफल बन्न सकिने रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् तपाईँ हामी कसरी how to become success, तपाईँ हामी भन्ने गर्छौँ how to become success 100%। 100% सफल हुनको लागि के गर्न सकिन्छ, कसरी चाहिँ 100% सफल हुन सकिन्छ त भनेर चाहिँ तपाईँ हामी भन्ने गर्छौँ। जबकि तपाईँ हामीले कसरी सफलता प्राप्त गर्छौँ भनिसकेपछि यहाँबाट आउने जुन सवालको जवाफ भनेको यस्तो आउँछ, हार्डवर्क। हार्डवर्क गरिसकेपछि चाहिँ पक्कै पनि 100% सफल बन्न सकिन्छ भनेर चाहिँ तपाईँ हाम्रो मनस्थितिमा जुन कुरा चाहिँ पसिसकेपछि तपाईँ हामी एकदम हार्डवर्क गर्नेतिर चाहिँ एकदम कन्टिन्यू रूपमा चाहिँ हार्डवर्क गर्नेतिर लाग्छौँ। र हार्डवर्क गरेपछि चाहिँ तपाईँ हामीले त्यसबाट चाहिँ हार्डवर्क गरे बापत चाहिँ तपाईँ हामीले त्यसबाट 98% चाहिँ सफलता प्राप्त गर्न सक्नु हुने रहेछ। र जब 98% सफलता प्राप्त भइसकेपछि तपाईँ हामी चाहिँ अब 2% सफलताको लागि दौडिरहनेछौँ, भागिरहनेछौँ। कसरी चाहिँ तपाईँ हामीले चाहिँ 2% जब रह्यो 2% चाहिँ कसरी प्राप्त गर्ने, अब 2%को लागि के गर्ने भन्नेतिर चाहिँ तपाईँ हामी भागिरहनेछौँ। अब जब तपाईँ हामी 100% सफल हुनको लागि अब के चाहिँ गर्नुपर्छ त भनेर फेरि अर्को विकल्प आउँछ त्यहाँ। जब विकल्प आइसकेपछि त्यहाँ फेरि त्यहाँ आउँछ, मान्छे सफल हुनको लागि त दिमाग हुनुपर्छ, मतलब कि नलेज हुनुपर्छ। यदि नलेज हुने हो भने अवश्य पनि सफल होइन्छ भनेर चाहिँ भन्ने गर्छौँ। दिमागको खेल, अब तपाईँ हाम्रो नलेज चाहिँ कति हुनुपर्दो रहेछ त हेर्नुहोस् यहाँ। यदि मान्छे सफल हुनको लागि दिमाग या नलेज हुनुपर्छ, आफ्नो त दिमागै छैन, आफ्नो त दिमागै छैन, उसको त दिमाग भएर पो सफल भयो त भनेर भनिन्छ नि। जबकि आफू सफल बन्न नसकेपछि, हामीहरू भन्ने गर्छौँ अर्कालाई दोष दिने गर्छौँ। यो तपाईँ हाम्रो बानी हो, यो तपाईँ हामी सबैको बानी हो। विशेष गरी भन्नुपर्दाखेरि तपाईँ हामी नेपाली जति पनि छौँ सबैको बानी चाहिँ अर्कालाई दोष दिने बानी हो, आफूले गरेको गल्ती पनि नस्वीकार्ने बानी तपाईँ हाम्रो हो, बुझ्नु हो नि। त्यसैले अब मसँग त दिमागै छैन, उसको त दिमाग थियो र त उस 100% सफल भयो, उसले त दिमाग लगायो, के के गर्यो, यस्तो गर्यो उस्तो गर्यो फलानाले भनेर चाहिँ तपाईँ हामी भन्न सक्छौँ, तर हामी दिमाग लगाउन सक्दैनौँ। अब हेर्नुहोस्, नलेजबाट कति प्रतिशत चाहिँ तपाईँ हामी सफलता प्राप्त गर्न सकिन्छ त? यहाँ नलेजको चाहिँ मैले देखाइरहेको छु होइन, यहाँ चाहिँ स्पेलिङ लेखिया छ र यहाँ चाहिँ तपाईँको नम्बरिङ गरिएको छ। जबकि तपाईँ हामीसँग जतिसुकै ज्ञान भए पनि, तपाईँ हामी चाहिँ जति नै नलेज भए पनि नलेजबाट चाहिँ तपाईँ हामीले पाउने सफलता भनेको 96% मात्रै तपाईँ हामीले चाहिँ त्यहाँबाट सफलता प्राप्त गर्न सकिने रहेछ। अब तपाईँ हामी जब कि पहिलोचोटि चाहिँ तपाईँ हामीले एकदम हार्डवर्क गरेपछि चाहिँ तपाईँ हामी 98% सफल भइसकेपछि अब गएर चाहिँ फेरि दिमाग लगाउन लाग्यो नि त, अब धेरै बाटो भइयो नि त, अब एकदम धेरै बाटो भइयो, अब धेरै काम गरियो, धेरै काम गरेर पनि सफल प्राप्त गर्न सकिएन, अब त केही भएन, अब त बुद्धि लगाउनु पर्यो, दिमाग लगाउनु पर्यो। अब दिमाग लगाइसकेपछि त झन् कम, झन् बाटो भइयो, झन् सफलता एकदमै तल झऱ्यो। किन भन्दाखेरि धेरैतिर दिमाग लगाइयो, दिमाग लगाउने बित्तिकै सफलता एकदमै तल झऱ्यो। अब 98%बाट पनि तपाईँ हामी 2% झरेर 96%मा चाहिँ तपाईँ हाम्रो दिमागले आफूले आफूलाई नै तल पारियो।
हेर्नुहोस् है, यहाँबाट तपाईँहरूले पनि राम्रो कुरा सिक्न सक्नुहुनेछ। मैले एक्सप्लेन गर्न नसके पनि यहाँ दिएका कुराहरूबाट चाहिँ तपाईँहरूले चाहिँ सिक्न सक्नुहुनेछ। जहाँसम्म लाग्छ मलाई हजुरहरूले बुझ्नु नै हुनेछ। र त्यसै गरी हामी अब 100% सफल हुनको लागि, अब 100% सफल हुन के गर्नुपर्छ त? अब के हुनुपर्छ त? अब भाग्यको कुरा भयो यहाँ। अब हामी सफल बन्नको लागि, 100% सफल हुनको लागि के हुनुपर्छ? भाग्य भनेर भन्दाखेरि चाहिँ अब मान्छे सफल हुन त भाग्य यानि कि लक पनि हुनुपर्छ, लक पनि हुनुपर्छ। मतलब कि मान्छेको जो कोही पनि व्यक्ति सफल बन्नको लागि लक पनि हुनुपर्छ। तपाईँ हामी पनि एउटा त्यस्तै व्यक्ति हो, आफ्नो लकमा भर पर्ने व्यक्ति। जो कोही पनि लकी, जसको लक छ उसले गर्छ, जसको त लक थियो र पो उसले गर्न सक्यो, उसको त लक थियो र पो ऊ 100% सफल भयो भनेर चाहिँ तपाईँ हामी अरूलाई दोष दिने गर्छौँ, अर्काको लकको कुरा गर्ने गर्छौँ, आफ्नो लक र अर्काको लकको कम्पेयर गर्ने कुरा गर्छौँ। त्यसै गरी यो तपाईँ हामी चाहिँ अब यो लकबाट चाहिँ कति प्रतिशत चाहिँ तपाईँ हामीले सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। यदि तपाईँ हामी भाग्यलाई विश्वास गर्ने हो भने, यदि भाग्यलाई विश्वास गर्ने हो भने तपाईँ हामीले झन् 47% मात्रै सफल बन्न सकिने रहेछ। यदि तपाईँ हामीले चाहिँ भाग्यलाई दोष दिएर भाग्यको पछाडि लाग्ने हो, जुन भाग्यको पछाडि लागेर चाहिँ तपाईँ हामी चाहिँ अब उसको त भाग्यमा थियो, भाग्य भएर पो भए त मेरो पनि भाग्यमा भए त हुने थियो भन्ने जस्तो भनेर चाहिँ तपाईँ हामी भाग्यको पछाडि लाग्ने हो भने झन् त्यहाँबाट चाहिँ एकदमै फेल हुने रहेछ। हेर्नु है, यहाँ चाहिँ 47% मात्रै तपाईँ हामी चाहिँ भाग्यबाट चाहिँ सफल प्राप्त गर्न सकिने रहेछ। त्यसैले भाग्य तपाईँ हामीले चाहिँ भाग्यमा जुन भाग्यको भर पर्ने होइन, भाग्य जुन लक छ लकलाई आफैले कोरेर बनाउने हो। जुन लक आफूमा भर पर्ने कुरा हो, आफूले जस्तो हिसाबले बनाइन्छ, जस्तो क्रिएट गरिन्छ त्यस्तै भोगिन्छ। त्यसैले यदि तपाईँ हामीले चाहिँ जुन हिसाबले तपाईँ हाम्रो लकको क्रिएट गरिन्छ र लकको पछाडि भागिन्छ भने तपाईँ हामी पनि अवश्य फेल होइन्छ। त्यसैले जति पनि तपाईँ हामी जति पनि छौँ अहिले यहाँ, तपाईँ हामीले पनि यसरी नै जुन भाग्यलाई नै विश्वास गरेर अगाडि बढिरहनु भएको छ भने भाग्यलाई विश्वास नगर्नु होला, आफ्नो कामलाई अगाडि बढाउनु होला। र जुन आफूले गर्ने काम जुन वर्क हुन्छ, जुन वर्कलाई चाहिँ आफूले कसरी क्रिएट गर्ने, कसरी क्रिएटिभेट गर्ने, कसरी एक्टिभ हुने भन्ने कुरा चाहिँ तपाईँ हामीले आफैले गर्नुपर्ने हुन्छ। त्यसैले भाग्यको अगाडि पछाडि लागेर कहिले पनि पछि नपर्नु होला भन्न चाहन्छु। र त्यसै गरी अब हामी भन्ने गर्छौँ, अब हार्डवर्कबाट चाहिँ अब 98% भयो, त्यसै गरी नलेजबाट चाहिँ 96%, त्यसै गरी अब लकबाट त झन् 47%। अब भन्ने कुरामा चाहिँ अब सफल बन्न सकिन्छ त भन्ने कुरा अब जसले चाहिँ कति प्रतिशत सफलता प्राप्त हुँदो रहेछ त, कति प्रतिशत सफलता दिँदो रहेछ त भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको छु। 90 यहाँ चाहिँ 72% मात्र चाहिँ पैसाबाट चाहिँ सफल बन्न सकिने रहेछ। यदि तपाईँ हामीसँग प्रशस्त मात्रामा पैसा छ, पैसाको मात्रै लगाएर जहाँ कहीँ पनि पैसा लगाएर चाहिँ तपाईँ हामी सफल बन्ने हो भने पनि पैसाले पनि तपाईँ हामीलाई चाहिँ 100% सफलता चाहिँ प्राप्त नगरिदिँदो रहेछ। त्यसैले तपाईँ हामी पैसाको पछाडि कहिले पनि भाग्नु भएन। पैसाको पछाडि भागेर झन् तपाईँ हामी कहिले पनि सफल बन्न सकिँदैनौँ। अब कसरी चाहिँ तपाईँ हामी सफल बन्न सकिन्छ त भन्ने कुरा आउँछ यहाँ। अब गयो पैसाबाट पनि तपाईँ हामी चाहिँ 100% सफल बन्न या सफल हुन सकिएन। मान्छेलाई जे गरे पनि सफल नहुँदो रहेछ भन्ने चाहिँ भएपछि फेरि भन्न थाल्छ कि सफल हुनलाई त तालिम लिनुपर्छ, लिडरसिप ट्रेनिङ लिनुपर्छ। अब मान्छेहरूलाई अब जब कि यस्तो गर्दा भएन, उस्तो गर्दा भएन ल भनिसकेपछि अब चाहिँ के गरेर चाहिँ सफल बन्न सकिन्छ त भनेर भन्दाखेरि अब गएर चाहिँ लिडरसिप ट्रेनिङ लिने हो भने मान्छे पक्कै पनि यहाँबाट चाहिँ लिडरसिप ट्रेनिङबाट चाहिँ धेरै कुराहरू सिकिन्छ, ज्ञान गुणका कुराहरू, र त्यहाँबाट चाहिँ धेरै कुरा सिकिसकेपछि चाहिँ जब कि ज्ञान गुणका कुराहरू सिकेर लिडरसिप ट्रेनिङ लिइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ 100% सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो कन्सेप्टमा हुन्छ। अब तपाईँ हाम्रो कन्सेप्टमा जब जुन लिडरसिपको कुरा परिसकेपछि अब तपाईँ हामी लिडरसिपमा दौडिन्छौँ, अब लिडरसिप ट्रेनिङमा लिनेमा दौडिन्छौँ र लिडरसिप ट्रेनिङ लिएर चाहिँ अब चाहिँ 100% सफलता बन्न सकिन्छ। हेर्नुहोस् अब कसरी चाहिँ तपाईँ हामी चाहिँ लिडरसिप ट्रेनिङ लिएर चाहिँ कसरी चाहिँ 100% सफल बन्न सकिँदो रहेछ त भन्ने कुरा अब यहाँबाट हेर्न सकिन्छ। अब लिडरसिपबाट चाहिँ तपाईँ हामीले कति प्रतिशत लिन सकिँदो रहेछ भन्दाखेरि चाहिँ 97% चाहिँ तपाईँ हामीले लिडरसिप या कि लिडरसिप ट्रेनिङ लिएर चाहिँ 97% चाहिँ तपाईँ हामीले सफलता प्राप्त गर्न सकिने रहेछ। यदि तपाईँ हामीले कुनै पनि क्षेत्रमा, कुनै पनि सेक्टरमा या कुनै पनि या सरकारी कार्यालय या कुनै कुनै फाइनेन्सियल जुनै पनि क्षेत्रमा गएर पनि तपाईँ हामीले यदि ट्रेनिङ लिने हो र लिडरसिप ट्रेनिङ लिएर चाहिँ म केही गर्छु र लिडरसिप ट्रेनिङ लिएर चाहिँ म 100% सफलता प्राप्त गर्छु भनेर पनि तपाईँ हामीले अगाडि बढ्ने हो भने तपाईँ हामीले चाहिँ 97% मात्रै त्यहाँबाट पनि सफलता प्राप्त गर्न सकिने रहेछ। अब तपाईँ हामी अब गए कसरी चाहिँ अब तपाईँ हामी 100% सफल प्राप्त गर्ने त? अब तपाईँ हामीले त अब धेरै कुरा गरिसकेपछि अब तपाईँ हाम्रो दिमागमा त अब धेरै कुराहरू खेल्छ। अब के गर्दा कस्तो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो जुन दिमागमा खेलिरहेको हुन्छ, तपाईँ हाम्रो नजर घुमिरहेको हुन्छ। त्यसैले अब कसरी चाहिँ तपाईँ हामी 100% सफल बन्न सक्ने भन्ने कुरा आयो। यो संसारमा हरेक समस्याको समाधान हुन्छ, यो संसारमा हरेक समस्याको समाधान हुन्छ। त्यस्तै 100% सफल हुनको लागि पनि एउटा बाटो अवश्य पनि छ। त्यो के हो भन्दा दृष्टिकोण। 100% सफल हुनको लागि पनि त बाटो छ नि त। यो संसारमा सबै समस्याको समाधान हुन्छ भने सफल बन्नको लागि पनि त कुनै न कुनै बाटो होला नि त। तपाईँ हाम्रो दृष्टिकोण, तपाईँ हाम्रो हेर्ने दृष्टिकोण, जुन एटिट्युड, तपाईँ हामीले अरूलाई गर्ने व्यवहार होइन, जुन एटिट्युड, जबकि दृष्टिकोण अर्थात् एटिट्युडबाट चाहिँ 100% सफलता प्राप्त होला त। अब हेर्नुहोस्, एटिट्युडबाट चाहिँ तपाईँ हामी 100% सफलता हुने कि नहुने भन्ने कुरा चाहिँ अब यहाँ हेर्न सकिन्छ। एटिट्युड जसबाट चाहिँ तपाईँ हामीले यदि तपाईँ हामीले हेर्ने नजरलाई बदल्ने हो भने यस पक्कै पनि तपाईँ हामी 100% सफल बन्न सकिने रहेछ। यदि आफ्नो सोच, विचार, बानी अनि व्यवहार र दृष्टिकोण बदल्ने हो भने तपाईँ हामी अवश्य पनि सफल बन्न सकिने रहेछ। र तपाईँ हामीले तपाईँ हाम्रो सोच्ने विचार, हेर्ने दृष्टिकोण, हेर्ने शैली, आफ्नो विचार र आफ्नो सोचलाई चाहिँ तपाईँ हामीले अवश्य पनि बदल्नु पर्ने रहेछ। यदि तपाईँ हामीले जुन तपाईँ हाम्रो सोचलाई बदल्ने हो भने र तपाईँ हामीले जुन बदलिएका सोचलाई जसले बदलाव ल्याउने हो भने, तपाईँ हाम्रो मनस्थितिलाई बदल्ने हो भने पक्कै पनि तपाईँ हामी सफल बन्न सकिने रहेछ। र तपाईँ हाम्रो जुन सोचको कुरा आयो, तपाईँ हामीले चाहिँ आफूले पहिलो कुरा भनेको आफूले आफूलाई नै बदल्नु पर्ने हुन्छ। आफ्नो दृष्टिकोण पहिलो कुरा आफूले आफूलाई बदल्ने, त्यसै गरी अरूलाई बदल्न सकिन्छ। यदि आफू नै परिवर्तन नहुने हो भने यो संसारमा कुनै कुरा सम्भव छैन, कुनै कसैलाई पनि तपाईँ हामीले बदल्न सक्दैनौँ। पहिलो कुरो आफूले आफूलाई नै बदल्ने हो भने, आफूले आफूलाई सकारात्मक सोच्ने हो भने र अरूको बारेमा पनि सकारात्मक सोच्ने हो भने र सकारात्मक हिसाबले हेर्ने हो भने तपाईँ हामी संसारमा सफलै सफल प्राप्त गर्न सकिनेछ। त्यसैले म भन्ने गर्छु सबैलाई, यदि सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, तर सक्नुहुन्न भने नराम्रो कसैलाई पनि नगर्नुहोस्। यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सद्भाव गर्नुहोस्, राम्रो भावना बनाउनुहोस्, तर नेगेटिभ कहिले पनि नगर्नुहोस्। किन भन्दाखेरि तपाईँ 5 महिना अवश्य पनि 6 महिनापछि त ती छोडेका साथीहरू पनि पछि आएर भनेका कुरा नसुन्ने साथीहरू पनि तपाईँ हाम्रो माझमा चाहिँ आएर घुलमिल भएर फेरि पनि जोडिने क्रम जारी हुन्छ। त्यसैले तपाईँ हामीले जुन हेर्ने दृष्टिकोण, जुन तपाईँ हाम्रो नजर चाहिँ बिल्कुलै बदल्नु पर्दछ। तपाईँ हामीले अरूलाई गर्ने व्यवहार, अरूलाई गर्ने बिहेभ एकदमै बदल्नु पर्दछ र एकदम राम्रो व्यवहार गर्नुपर्छ। सकिन्छ भने, सकिन्न भने कसैले पनि नराम्रो व्यवहार गर्नु हुँदैन। त्यसै गरी सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much everyone presented my webinar session. Okay, thank you so much and see you top in DXN. सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु जति पनि पार्टिसिपेन्ट सर्भिस म्याडमहरूले सुनेर साथ दिनुभयो। र यसै क्रममा चाहिँ तपाईँ हामीले चाहिँ जीवनमा सफल प्राप्त गर्नको लागि भनेको तपाईँ हाम्रो दृष्टिकोण एकदमै बदल्नुपर्छ। दृष्टिकोणलाई चाहिँ तपाईँ हामीले सकारात्मक हिसाबले सोच्ने हो भने तपाईँ हामीले जे पनि गर्न सकिन्छ, सबै कुरा चाहिँ पोसिबल हुन्छ। र त्यसै क्रममा चाहिँ तपाईँ हामीले जुन तपाईँ हामी आज यो एउटा प्लेटफर्ममा छौँ, जुन प्लेटफर्ममा चाहिँ तपाईँ हामीले धेरै कुरा सिक्ने र सिकाउने क्रममा र आफूले सिकेको कुरा अरूलाई सिकाउने क्रममा छौँ। र त्यसै क्रममा चाहिँ आफूले जानेको कुरा र अरूलाई सिकाउने र अरू आफूले नजानेको कुरा अरूबाट लिने र त्यसै गरी जति पनि तपाईँ हाम्रो छरछिमेकमा रहेका आफन्त, दाजुभाइ, इष्टमित्र जति पनि हुनुहुन्छ उहाँहरूलाई सकेसम्म स्वास्थ्य बनाउने, आफूले जानेको कुराहरू सेयर गर्ने, यदि सकिन्न भने नराम्रो कुराहरू चाहिँ अवश्य पनि सेयर नगर्ने। किन भन्दाखेरि तपाईँ हामी आज जुन वेमा छौँ, जुन डिएक्सन कम्पनीको मिसन र भिजन बोकेर चाहिँ अगाडि बढेका छौँ, जुन सिद्धान्त छ डिएक्सन कम्पनीको one world one market one family, र जुन सिद्धान्त छ डिएक्सन कम्पनीको स्वास्थ्य, समृद्धि, खुसी र देश विदेशको भ्रमण। त्यसैले यदि तपाईँ हाम्रो कोही साथीभाइ, इष्टमित्र कोही हुनुहुन्छ या स्वास्थ्य सम्बन्धी प्रब्लम छ भने उहाँहरूको स्वास्थ्यमा यदि तपाईँ हाम्रो कारणले गर्दाखेरि कुनै उहाँको स्वास्थ्यमा लाभ मिल्छ भने अवश्य पनि यस्तो कार्यहरू गर्नुपर्छ, जुन सामाजिक कार्यहरू गर्नुपर्छ, जुन सिस्टमको कारणले गर्दाखेरि तपाईँ हामी आज एउटा डिएक्सनको प्लेटफर्मबाट विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले यस डिएक्सन प्लेटफर्मबाट प्राप्त गर्ने अवसर पाएका छौँ। जुन अवसर चाहिँ तपाईँ हामीले जिरो इन्भेस्टमेन्टबाट सुरु गरेर हिरो बन्ने अपर्च्युनिटी भनेको तपाईँ हामीलाई डिएक्सन कम्पनीले दिएको छ। यदि डिएक्सन कम्पनीलाई तपाईँ हामीले फलो गरेर, विश्वास गरेर, आफूले आफूलाई नै विश्वास गरेर, आत्मसात गरेर अगाडि बढ्ने हो भने तपाईँ हामीले डिएक्सनबाट सफलता प्राप्त गर्नको लागि कुनै गाह्रो छैन। किन भन्दाखेरि डिएक्सन कम्पनी आफैमा एउटा विश्वासिलो कम्पनी हो। डिएक्सन कम्पनी आफैमा एकदम मजबुत कम्पनी हो। डिएक्सन कम्पनी एउटा संसारभरि फैलिन सफल भएका एउटा वर्ल्डमै लार्जेस्ट गानोडर्मा कम्पनी जुन डिएक्सन कम्पनी हो। डिएक्सन कम्पनी एउटा ड्रगन कम्पनी हो। त्यसैले तपाईँ हामीले चाहिँ डिएक्सन कम्पनीलाई विश्वास गरेर अगाडि बढ्ने हो भने डिएक्सनमा सफलता नै सफलता छ। चाँडो नहोला तर ढिला ढिला भए पनि अवश्य पनि सफलतै सफलता चाहिँ तपाईँ हामीले डिएक्सनबाट प्राप्त गर्न सकिन्छ। र डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो जुन एउटा ड्रगन कम्पनी हो, जसले चाहिँ कल्टिभेसनदेखि लिएर म्यानुफ्याक्चरिङ, प्याकेजिङ, मार्केटिङ विभिन्न काम चाहिँ डिएक्सन कम्पनी आफैले गर्दै आएको छ। जुन चाहिँ अहिलेको यो जुन संसारभरि चाहिँ फैलिन सफल भएको छ। र अहिलेको यो अवस्थामा भन्नुपर्दाखेरि तपाईँको चाहिँ नि यो 2018को जुन डाइरेक्ट सेलिङ न्युजले चाहिँ डिएक्सन कम्पनीलाई 15औँ स्थानमा ऱ्याङ्किङ गरेको छ। र 2019मा चाहिँ डिएक्सन कम्पनीले जुन डिएक्सन कम्पनीले चाहिँ 13औं स्थान चाहिँ प्राप्त गर्न हासिल भएको छ, जुन चाहिँ प्राप्त गरेको छ होइन। त्यसै गरी डिएक्सन कम्पनीमा चाहिँ तपाईँ हामीले एकदम कम्पनीलाई चाहिँ विश्वास गर्ने हो र डिएक्सन कम्पनीको जुन मार्केटिङ प्लानलाई फलोअप गर्ने हो भने तपाईँ हामीले चाहिँ यहाँ नसोचेका कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। तपाईँ हामीले चाहिँ देश विदेश भ्रमणदेखि लिएर यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले यहाँबाट प्राप्त गर्न सकिने भएको कारणले डिएक्सन कम्पनी एकदमै राम्रो छ। तपाईँ हामीले मात्रै बुझ्नु पर्यो र तपाईँ हाम्रो सोच्ने जुन सोचाइ जुन छ त्यो सोचाइलाई मात्रै बदल्नु पर्यो। यदि तपाईँ हामीले सोच्ने सोचाइ बदल्ने हो र तपाईँ हाम्रो दृष्टिकोणलाई बदल्ने हो भने डिएक्सनबाट तपाईँ हामीले अपार अपार जुन चिजहरू चाहिँ तपाईँ हामीले प्राप्त गर्न सकिन्छ, जहाँबाट चाहिँ तपाईँ हामीले नसोचेका कुराहरू प्राप्त हुन्छ होइन। डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामीलाई एउटा इन्टरनेसनल लिडर पनि बनाएको छ। जबकि डिएक्सनमा तपाईँ हामीले चाहिँ डिएक्सनमा जोइन गरिसकेपछि तपाईँ पक्कै पनि एउटा न एउटा हुन्छ नि, अब लिडरसिपदेखि लिएर विभिन्न मिटिङ, सेमिनार, ट्राभलदेखि विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ गरिरहेका छौँ र त्यसबाट चाहिँ जुन प्र्याक्टिकल्ली रूपमा प्र्याक्टिस गरिरहेका छौँ, कुनै आउने दिन जुन भविष्यमा तपाईँ हामी अवश्य पनि इन्टरनेसनल लिडरको रूपमा पनि चिन्न सफल भइन्छ। र डिएक्सनबाट चाहिँ तपाईँ हामीले चाहिँ नि एउटा प्लेस अफ मोमेन्ट, तपाईँ हामीले चाहिँ नयाँ नयाँ प्लेसलाई चाहिँ नि घुम्ने फिर्ने देख्ने होइन, एउटा इन्जोयको रूपमा पनि डिएक्सनबाट प्राप्त गर्न सकिन्छ। र लामो समय चाहिँ मैले हजुरहरूमा लिएँ, त्यसको लागि सो सरी पनि भन्न चाहन्छु। मैले अब त्यति धेरै म जानेको धेरै प्रख्यात व्यक्ति होइन, म पनि एकदम तपाईँहरू जस्तै सिक्ने क्रममा छु र सिकेको कुराहरू चाहिँ केही जानेका कुराहरू चाहिँ अरूलाई पनि जुन ज्ञान चाहिँ बढाउन भन्ने एउटा सोचाइले गरेर चाहिँ थोरै कुरा चाहिँ हजुरहरूको माझमा मैले जुन कुराहरू गरेँ, जसको लागि कुनै कुराहरू चाहिँ मैले यदि बोल्दै जाने क्रममा कुनै शब्दहरू अस्पष्ट थिए होला होइन, यदि थिए भने त्यस्ता शब्दहरू थिए भने पक्कै पनि हजुरहरूले सल्लाह सुझाव दिनु नै हुनुहुन्छ होला भन्ने पूर्ण आशा पनि राख्दछु। र लामो समय लिए हजुर।
Happy good morning DXN, नमस्कार। सरले कुरा टुङ्ग्याउँदै हुनुहुन्थ्यो, म्युट भएछ उहाँको साउन्ड, मैले फेरि अनम्युट रिक्वेस्ट गरेको छु। Prakash sir?
Okay, sorry sir, थाहै भयो नि त।
होइन, अहिले लास्टमा।
अब Okay sir, thank you so much, thank you so much. ल अब प्रोग्रामको पनि अन्तिम अन्तिममा आइसकेको छु, अन्तिम चरणमा, र सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सर मिस म्याडमहरू, ग्रेट लिडर सरहरू माझबाट चाहिँ बिदा हुने अनुमति पनि लिन चाहन्छु। किन भन्दाखेरि मैले धेरै लामो समय लिएँ, म त्यति धेरै बोल्न जान्ने यति कला भएको व्यक्ति होइन, तर पनि मैले प्र्याक्टिस मात्रै गरेको हो होइन। र त्यति कुनै शब्दहरू नराम्रा थिए भने हजुरहरूले अवश्य पनि माफ गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यहाँहरूको माझबाट बिदा हुने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद and happy good morning DXN. स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।